येशूले बोलेर तीनजनालाई बौरी उठाउनुभयो। यो घटनालाई हामी आज मनन गर्नेछौँ र आत्मिक अर्थहरू यी दिनहरूमा यसले के बताउँछ जसलाई मनन गर्नेछौँ। जीवन र मृत्यु बीचको सिमाना बलियो छैन जब जीवनकै स्रोत येशू ख्रीष्ट उपस्थित हुनुहुन्छ। याइरसको छोरी, निदाएको आत्मा, लूक 8:51-55। एउटा घरभित्र रुवाबासी थियो। एउटा निर्दोष केटी मरेकी थिई। मानिसहरूले भने, अब सकियो। तर जीवनको राजकुमार त्यही घरभित्र पस्नुभयो। उहाँले भन्नुभयो, नरो, ऊ मरेकी छैन, तर निदाइरहेकी छ। अनि उहाँको वचनले निद्रा तोडिदियो। उसको हात समातेर यसो भन्दै बोलाउनुभयो, ए नानी, उठ। यो बालिका त्यो आत्माको चित्र हो जो चर्चभित्र छन्, तर आत्मा निदाएको छ। येशू भन्नुहुन्छ, उठ, म तिमीलाई जगाउन आएको छु। नाइन सहरको विधवाको छोरा, आशा गुमाएको आत्मा, लूक 7:12-15। एउटा दुखी विधवा, उनको एक्लो छोरा र मृत्युको यात्रा सहर बाहिरतिर लाँदै गरेको। तर बाटो काट्दै येशू आउनुहुन्छ। उहाँको आँखामा दया छ, हृदयमा करुणा छ। जब प्रभुले उसलाई देख्नुभयो, तब उहाँ उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरो। अनि आएर उहाँले अर्थीलाई छुनुभयो र ती बोक्नेहरू टक्क अडिए। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु, उठ। अनि मरेको युवक उठेर बोल्न थाल्यो। यो त्यो आत्माको चित्र हो जसले संसारको बाटो समातेको छ। तर येशू बाटो काट्दै आउनुहुन्छ। उहाँको एउटा स्पर्शले जीवन फर्काउँछ। उहाँ अझै भन्नुहुन्छ, मैले तिमीलाई छोडेको छैन। लाजरस, पूर्ण आत्मिक मृत्यु, जन 11:38-44। 4 दिनदेखि चिहानमा लाजरस थिए। शरीर कुहिसकेको, दुर्गन्ध फैलिएको थियो। सबैले भने, अब त ढिलो भयो। तर येशूको लागि ढिलो भएको छैन। उहाँले भन्नुभयो, ढुङ्गा हटाओ। अनि बोलाउनुभयो, हे लाजरस, बाहिर आओ। अनि बाँधिएको लाजरस बाहिर निस्कियो, आयो। यो त्यो आत्माको चित्र हो जसले पापको चिहानमा लामो समय बिताइसकेको छ। तर जब येशू बोल्नुहुन्छ, पातालले पनि आदेश मान्छ, बन्धनहरू खुल्छन् र नयाँ जीवन सुरु हुन्छ। तीन अवस्था, एउटै वचन। यी तीन पुनरुत्थान तीन स्तरका आत्मिक अवस्थाहरू हुन्। सुतेको आत्मा, थाइरसकी छोरी। आशा गुमाएको आत्मा, नाइनको विधवा। मरेको आत्मा, मार्था र मरियमको भाइ लाजरस। तर यी सबै अवस्थामा येशूको वचनले जीवन फर्कायो। येशू आज पनि यही वचन तिम्रो आत्मामा बोल्नुहुन्छ, उठ, म तिमीलाई जगाउन आएको छु। उहाँले भन्नुहुन्छ, बौरी उठाइ र जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ, ऊ मरे तापनि जिउनेछ। यूहन्ना 11:25। आत्मिक मृत्यु अन्त्य होइन। जब येशू बोल्नुहुन्छ, मृत्यु जीवनमा बदलिन्छ।